यो चुनढुङ्गा खानीको विषय पटक पटक उठ्ने गरेको छ। यो नरपानीको खाँचीकोटको मैले बुझे अनुसार फर्जी कागज बनाएर काम भइरहेको छ भने बुझेको छु मैले। यदि फर्जी कागज बनाएर राज्यले ठगेर काम गरिरहेको हो, खनिरहेको हो भने त्यसलाई रोक्नुपर्छ। मेरो आग्रह चाहिँ यदि फर्जी कागज बनाएर राज्यलाई ठगेर राज्यलाई धोका दिएर काम अगाडि बढिरहेको छ भने यसलाई अविलम्ब रोक्नुपर्छ। जब प्रक्रिया पुरा हुन्छ तब खोल्नु लाग्छ, त्यसपछि कुराहरू होला। फर्जी कागज बनाएर राज्यलाई ठग्नु कसैले पाइँदैन, यसमा चाहिँ सचेत बन्नु पर्ला। अनि यो सुब्बा देउरालीको कुरा पनि आइरहेको छ। सुब्बा देउरालीको कुरा पनि अविलम्ब यसलाई समाधान गरौँ। यो किसित राख्नु हुँदैन। देशकै धार्मिक अग्रणी धार्मिक स्थल बनिसकेको छ, सुब्बा देउराली मन्दिर बनिसकेको छ, देशकै एक नम्बर बन्ने स्थिति बनिसकेको छ। दैनिक हजारौँ पर्यटकहरू आउने, आन्तरिक र बाह्य पर्यटकहरू आउने स्थिति बनिसकेको छ। यसलाई अझै फसिने गरेर यसलाई चाहिँ अस्तव्यस्त पार्नु हुँदैन। यसलाई अविलम्ब यसलाई समाधान गर्नुपर्छ भन्ने लाग्छ। अर्को सार्वजनिक जग्गाको कुरा, समीखारमा मात्रै होइन, जिल्लाभरि सार्वजनिक जग्गा व्यापक रूपमा मिचिएका छन्। मेरो बुझाइ के हो भने सार्वजनिक जग्गा झुक्किएर कसैले मिचेको हो, नजानेर त्यसको दुरुपयोग भएको हो भने त्यसलाई माफी हुन सक्छ। तर जानेर कसैले पनि एक इन्च पनि जग्गा मिचेको छ भने त्यो खोज्नुपर्छ। त्यो राज्यको दायित्व हो। राज्यलाई नटेरेर, राज्यलाई व्यवस्था गरेर, अवमूल्यन गरेर, राज्यलाई वास्ता नगरेर जसरी एक इन्च एक बित्ता जग्गा कसैले मिचेको छ भने त्यो राज्य विरुद्धको अपराध हो, त्यसलाई खोज्नुपर्छ, राज्यले खोज्नुपर्छ भन्ने कुरामा मेरो जोड छ। सार्वजनिक सम्पत्ति दुरुपयोग गर्न पाइँदैन। अर्को टुडिखल विस्तारको कुरा यहाँ सबैमा भन्नु भएन, हाम्रो अन्दाजै कुरा त भएको थियो। टुडिखल विस्तारको कुरा पटक पटक उठ्ने गरेका छन्। समीखाको यो टुडिखल विस्तार चाहिँ आम युवाहरूको माग छ, आम युवाहरूको चाहना छ। यसलाई विस्तार गर्ने सन्दर्भमा कसरी के के भूमिका निर्वाह गर्नुपर्ने हो, दुई तिनवटा सरकारी भवनहरूलाई व्यवस्थित गर्नुपर्ने स्थिति रहन्छ। त्यसलाई कसको के भूमिका रहनुपर्ने, हामीले के के गर्न सक्छौँ, यसलाई हामीले छलफल गरेरै आपसी छलफल गरेर अगाडि बढाउँछौँ, यसलाई बढाउनुपर्छ भन्ने लाग्छ। धेरै कुराहरू भन्नुपर्ने कुराहरू छैनन्। तीन तहको सरकार छ। हामी सबैको सपना र सङ्कल्प र प्रयास भनेकै अर्घाखाँची जिल्लालाई नमुना जिल्ला बनाउने हो, समृद्ध जिल्ला बनाउने सपना हो। हामी तीन तहको सरकारको समन्वय गरौँ, सहकार्य गरेर अगाडि बढौँ। धेरै कुराहरू कसैले त्याग गर्नुपर्ने स्थिति बन्न सक्ने होला, कसैले थप बल गर्नुपर्ने स्थिति बन्न सक्ने होला। यसको लागि सबै तयार हुनुपर्छ भन्ने लाग्छ। अघि डिएफओ साहबले पनि भन्नुभयो बाँदरको कुरा। बाँदर मलाई संसद जित्नुभन्दा पहिला, संसदमा पुग्नुभन्दा पहिला अर्घाखाँचीको मात्र समस्या हो कि भन्ने लाग्थ्यो, तर देशकै समस्या रहेछ यो। संसदमा पनि पटक पटक कुरा उठिरहेछन्। बाँदरको समस्या समाधान गर्नको लागि चाहिँ राष्ट्रिय स्तरमै पहल गर्नुपर्ने स्थिति छ। सरकारले यस विषयमा गृह कार्य पनि गर्दैछ। मैले अस्ति पनि कृषि मन्त्रीलाई भेटेको थिएँ। यो देशकै साझा समस्या बाँदर, पहाडतिर बाँदर र पँधेल, तराईका नीलगाईलाई एकमुष्ट एउटा डालोमा हालेर चाहिँ यसलाई समाधानको लागि राज्यले केही न केही ठोस प्रयत्न र पहल गर्छ। कति सक्छ भन्ने कुरा चाहिँ त्यो काम गरेपछि नै थाहा होला। त्यसैले म धेरै लामो।